औषधि मात्र खाएको खाइ गर्ने हो तिनीहरूले भनेर मलाई कराएको कराएको से भयो। म के गरौँ, म के गरौँ?
जाँदैलाई जी।
बाई छोरो। ल गुलुले मलाई हेल्प गर्दैछ क्या। मेरो छोराछोरीको ज्यान मात्र नलागेको हो, खै त दामी छ क्या। हेर्नु यहाँ आफूले एडिट गर्ने बेलामा हेर्छु नि, अनि पछि सम्झिन्छु। त्यति बेला चाहिँ यस्तो यस्तो भन्नु पनि रहेछ। उसको चाहिँ गीत नै ब्याग बोतल ब्याग बोतल। भाइ चाहिँ हिजो आएको थियो, आउने बित्तिकै भाइलाई काम मिलिहाल्यो। हिजोले के अरे थाहा छ, कति हँसाउँछ यो हेजी, ठुलो मान्छे जस्तै गरेर बोल्छ क्या। Hello, good morning to everyone, welcome to my today's vlog. आज चाहिँ वेनसडे, यस आज वेनसडे हो। आजबाट चाहिँ हेजीको लुक स्कुल छ, त्यही भएर म छिटै उठेको। कति बजी उठेँ भन्दाखेरि 5:30 बजे उठेँ। त्यस पछाडि मैले यहाँ दाल बनाएँ हो, दाल बनाएँ। एउटा मात्र कुकर छ नि त, त्यही भएर यहीँ दाल बनाएँ, फेरि दाल खनाएँ, फेरि खाना बनाएँ। गाह्रो छ गाह्रो। म चाहिँ ग्रिन टी यसरी भिजाउँदैछु कि ग्रिन टी चाहिँ मैले किनेको धेरै भइसकेको थियो क्या, त्यही भएर अब चाहिँ ग्रिन टीलाई कन्टिन्यू गरेर यसलाई सकाइदिउँ भनेर मैले चाहिँ हिजो पनि खाएको, आज पनि ग्रिन टी भिजाउँदैछु बाकुराको। अनि यो चाहिँ फ्रुट्स हेजीकुलहरूको लागि, किनभने हेजीकुलहरूको चाहिँ दुईचोटि ब्रेक हुँदो रहेछ, एकचोटि स्न्याक्स जस्तो हुँदो रहेछ, त्यसमा चाहिँ सर्ट ब्रेक होइन, अनि त्यस पछाडि लन्च ब्रेक हुँदो रहेछ क्या। लन्चमा चाहिँ अलिक हेभी टाइपको खाजा पठाउनु पर्ने रहेछ। सबैजना आरामले सुतिरहेछन्। म अब यो खाना त सिटी लाग्नु पऱ्यो नि त, अनि दाल पनि सिटी लाग्ने बेलामा यस्तो निन्दा लाग्यो, यसरी सुत्न पाएँ भने त म त फेरि गएर सुत्दिन्थेँ। तर के गर्नु, गाह्रो छ गाह्रो छ होइन। त्यतिकै आमा बन्न कहाँ सजिलो छ, कहाँ सजिलो छ। अब जारको पानी पनि सकेको छ, एउटा अस्ति नै सकिसक्यो, यो सकिन लागेको छ। अब हामी जारको पानी पनि लिनु जानुपर्ने हुन्छ। त्यही हो ल, अहिलेलाई यस्तो निन्द्रा लागेको छ। मैले चाहिँ हिजो हेजीकुलको यहाँ टिफिनहरू पनि धोएर ठिक्क पारिदिएको छु, तर केमा पठाउनु भयो क्या, ब्यागै छैन टिफिनको लागि। बा गाह्रो भयो त। एउटा ब्याग त छ क्या, अनि एउटामा फेरि दुईजनालाई हाल्यो भने उसको टिचरले गरिदिँदैन होला। खै के हो के हो, बसको त्यो ड्राइभरलाई पनि कल नगरी छ। हिजो चाहिँ हिजोदेखि नै भनेको रहेछ, मामी बसको ड्राइभरलाई कल गर्नु न, बसको ड्राइभरलाई कल गर्नु, फेरि भोलि हामीलाई छोड्छ क्या भनेर। हिजो राति 9-10 बजे, हामी त 12 बजे कति बजे सुतेको क्या। हिजो राति अर्को एउटा भाइ पनि आउनुभएको छ, अस्ति नै मलाई हेल्प गर्ने भाइ पनि आउनुभएको छ। अनि त्यस पछाडि अनि हिजो राति हामीले बेड पनि सारेको क्या, बेड त्यो झ्यालपट्टि थियो नि त हाम्रो, झ्यालपट्टि भएर चिसो हावा पनि आउने, अनि त्यो पर्दाले पुरै मुखमा हान्ने क्या, पर्दा छोटो भएर। अनि यता बेड पनि सारेको छु, म भरे देखाउँछु नि बेड पनि कता सारेको छ भनेर। अनि आज बच्चाहरू स्कुल जान्छन्, बहिनी पनि क्लास जान्छन्, भाइ पनि एकछिन उसको ड्युटी जान्छ। अनि त म एक्लै घरमा के गरौँ, म बेरोजगारी के गरौँ, म हाउसवाइफ भएर बस्नुपर्ने भयो अब चाहिँ। अब एकछिनमा बच्चाहरू उठाउनु पर्ने, अब खाना पाकेपछि। ल त मेरो हेजी गुलु पनि उठ्छ कि, गुलु चाहिँ उठ्ने बित्तिकै उसलाई भमिट हुन आँटेर हिजोदेखि बिरामी चाहिँ छैन चाहिँ, त्यही भएर औषधि खुवाइरहेको थिएँ। गुलु चाहिँ स्कुल जान नसक्ने भएछ। मैले चाहिँ हिजो लागि यहाँ फ्राई राइस बनाइदिएको, आज फर्स्ट दिन फ्राई राइस। अनि यो चाहिँ उसलाई स्न्याक्सको लागि रेडी। 8 बजे आइपुग्छ यहाँ गाडी बस भनेर भनेको त भरे त 7:40मा पो आइपुग्छ अरे, ढिलो भइसक्यो, 7:30 त भइसक्यो। अब त्यहाँ लानुपर्ने यति बेला, अब ड्रेस लाउँदैछ। 7:25, 26, 27 भइसक्यो, छिटो लु अब जाउँ। एउटा चाहिँ बिरामी भएर कुरुक्क हेजीको टिफिन अब यहाँ भारी गरिदिन्छु पानीहरू, अनि हामी जान्छौँ। नसकेपछि चाहिँ कसरी जानु? ऊ बहिनी चाहिँ उठेर बिहान उठ्ने बित्तिकै भमिट आयो यस्तो यस्तो भनेको, उसको दादाले चाहिँ रे भमिट गऱ्यो भने मात्र स्कुल जाँदैन है, नत्र भए त जान्छ अरे। अब हेजी पुऱ्याउनु जान्छु, त्यहीँबाट जारको पानी पनि लिएर आउनु पर्ने छ। आमा आमा, म यहाँ यत्रो टाढाबाट बोलेको त त्यहाँ त सुन्दैन होला है। हेजी टिफिन खोल्न सकेन भने टिचरलाई भन्ने है। मेकअप हेजीको लन्च ब्याग रेडी भयो, अब हेजी पुऱ्याउनु जान्छौँ। हेजी कस्तो फिल भइरहेछ भन न, नढाँटी भन त, कस्तो फिल भइरहेछ? डर, एक्साइटेड, Excited, nervous?
डर।
ल मेरो छोरीको फर्स्ट डे भने उसलाई एक्साइटेड चाहिँ छैन होला, डर चाहिँ एकदम धेरै फिल भइरहेछ, नर्भस धेरै भइरहेछ हेजीलाई। मेन त गुलु हो जान खोजेको, उसलाई चाहिँ बसको एक्सपिरियन्स लिन मन थियो गुलुलाई चाहिँ, मेन गरी चाहिँ गुलुलाई होइन। गुलु चाहिँ आज बिरामी भएर आएन। हेजीले चाहिँ एउटा ह्याङ्की पनि बोकेको छ, ह्याङ्की बोकेको छ भने मैले जहिले हालिदिन्छु, हाल्दिनँ चाहिँ, अनि ब्यागमा हालिदिएको छ। अनि मम्मी मैले किन ह्याङ्की बोकेको थाहा छ अरे, अनि किन भन्यो भनेको म भरे क्लासमा नर्भस भएर मेरो आँखाबाट आँसु आयो भने त्यही भएर मैले बोकेको अरे क्या। 7:40मा आउँछ, 7:30 भइसक्यो, फटाफट जान्छौँ अब है त।
खतरा प्र्याङ्क भयो हामीलाई चाहिँ, डिएभीको बस भनेर रेडी भयो।
किनकि डिएभी स्कुल बस छैन त्यही भएर
हामी चाहिँ ठ्याक्क बस आयो भनेर मैले चाहिँ क्यामेरा अन गरेर यता भिडियो गर्नलाई रेडी भएको।
उताबाट फर्किँदा हेपा खाएको जस्तो भइस्।
गाइस अब के गर्नु, यिनीहरूको स्कुलको चाहिँ छुट्टा छुट्टै कलरको बस छ सबै, अब कुनो कुनो।
आयो आयो हिजोको बस आयो, फर्स्ट एक्सपिरियन्स, बस एक्सपिरियन्स।
यस बस आयो।
तिमी त
ल राम्रोसँग जा, बाई बाई जी।
बाई छोरो।
Ji bye bye.
ल हामी चाहिँ पानी लिनको झारको पानी सकेर यो भाइ चाहिँ हिजो आएको थियो, आउने बित्तिकै भाइलाई काम मिलिहाल्यो, पानी लानु भने। भाइ हिजो बेलुका आउनु भएको थियो, खोइ पसलमा कोही हुनुहुन्न। एउटा झार मैले बोक्ने, एउटा झार उसले बोक्ने, मैले सक्छु अरे क्या। म चाहिँ गेटमा बसिरहेको छु, किन भन्दाखेरि त्यहाँ माथि थेचोको दिदी आउँदै हुनुहुन्छ क्या। हिजो भाइले चाहिँ एउटा दिदीको सामान पुऱ्याइदिन आएको थियो, अनि त्यही सामान लिन फेरि दिदी आउँदै हुनुहुन्छ। तिमीलाई स्कुल जान मन लागेको थिएन? थियो कि थिएन?
थियो थियो।
थियो नि। तिमीलाई बसमा जान मन लागेको नि? मेरो छोरीलाई चाहिँ बसको एक्सपिरियन्स लास्ट लिन मन लागेको थियो क्या है गुलु। अनि यहाँनिर पनि एउटा स्कुल रहेछ क्या, नि स्कुलमा पढ गुलु भनेर भनेको, नाइ नपढ्ने रे नि, किन भनेर भनेको, हिँडेर जानुपर्छ अरे। ल है त ब्याक टु फेरि बेडमै। बिहान राम्ररी निन्द्रा पुगेको छैन, 5:30 बजी उठेको। छोरी चाहिँ बिरामी भएर स्कुल पनि गएन, मसँगै छ, यहाँ मोबाइल हेरेर बसेको छ। बिरामी भएर पनि मोबाइल हेरेर बस्छ। अनि दिदीहरू अघि आउनु भएर पनि दिदीहरू पनि जानुभयो चिया स्या खाएर होइन। अनि त्यस पछाडि बहिनी र भाइ पनि, बहिनी पनि कलेज गयो, भाइ पनि आफ्नो ड्युटी गयो खाना खाएर। त्यही हो, मेरो ब्याट्री 16 कि 14% छ। अब एकचोटि चार्जमा हाल्छु। अब निन्द्रा नलागेसम्म त टाइम पास त हुनु पऱ्यो नि होइन। हिजोको ट्याब हेर्छु कि अब एकछिन, अनि त्यसपछि निन्द्रा लागेपछि सुत्छु, उठेर भ्लग एडिट गर्छु, खाना खान्छु, त्यही हो सेम रुटिन। झ्याउ लाग्दो है। हामी त स्टिल बेडमै छौँ, स्टिल बेडमै। 12:30 भइसक्यो होइन। हेजीको ट्याबमा मजाले, मेरोमा ब्याट्री थिएन क्या, मेरोमा चार्ज हालेर हेजीकोमा हेर्दै बसेको। हेजी जस्तो बाटो मान्छे को होला? हेजीको ट्याब हेर्न आँटेको त अफ छ, आएँ हेजीको त रातभरि चार्जमा हालेको थियो भनेको। अनि हेजी खालि के गर्छ भन्दाखेरि उसको ब्याट्री वेस्ट हुन्छ, ब्याट्री घट्छ भनेर जहिले पनि अफ गर्छ क्या। अनि मैले सोचेँ ए यसले अफ गरेको होला भनेर, अनि अन गरेको त हो रहेछ त्यो 100% ब्याट्री। ओ my God. भ्लगहरू हेर्दैछु, किनकि त्यस्तो भ्लगहरू हेर्दाखेरि ए यसरी मान्छेहरूले गर्दो रहेछ, यसरी गर्दो रहेछ भनेर आफूलाई पनि अलिक आफ्नो पनि कन्फिडेन्ट लेभल बढ्दो रहेछ, इन्सपायर हुँदो रहेछ, त्यस्तो जस्तो लाग्यो क्या मलाई। म हिजो जस्तो त्यस्तो भ्लग हेर्दिनँ थिएँ, खालि मेरो काम भनेको टिकटक स्वाइप गर्दै बस्थेँ, टिकटक टिकटक टिकटक। अनि आज चाहिँ अलिक भ्लगहरू हेरेको, किनकि अब आफ्नोमा त मोबाइलमा ब्याट्री पनि छैन टिकटक स्वाइप गर्नलाई हो, त्यही भएर यो चाहिँ एउटा बाध्यता पनि हो। अनि एलिजीहरूको भ्लग हेर्दैछु यति बेला चाहिँ। यो भ्लगको लत लागेको भनेको चाहिँ पहिल्यै एकचोटि मैले फर्स्ट सुरु मलाई मन परेको सिसन बानियाको हो। सिसन बानियाको आमामामा पुरानो पुरानो भ्लगदेखि नयाँ नयाँ सब रातभरि हेर्थेँ हो। अनि त्यस पछाडि आयुष र एलिजेको हेरेको, उनीहरूको पनि त्यस्तै बिहान बेलुका बेलुकाभरि हेर्थेँ भने बेलुका हेरेर 2-3 त्यस्तो बजे सुत्ने भनेको उनीहरूको हुन्छ नि।
मम,
अब आफू अलिक आफूलाई मन पनि थालेपछि बेलुकाभरि हेरिने रहेछ, त्यस्तो लत लाग्ने रहेछ। अनि त्यस पछाडि मैले एकचोटि हेर्न थालेको थिएँ एमआरबी भ्लगको हेर्न थालेको थिएँ होइन। अनि एमआरबी भ्लगको अनि अहिले त्यस्तो साह्रो त छैन, तर हेर्न चाहिँ हेर्छु, बेबोहरूको नि हेरिरहन्छु, सबैको हेरिरहन्छु हेर्न चाहिँ। जस मलाई लत त्यस्तो लत लागेको चाहिँ त्यो हो क्या, सिसन बानियाको अगाडि, त्यसपछि आयुष र एलिजेको, अनि त्यस पछाडि एमआरबीको लागेको थियो। अनि त्यही हो मेरो कुरा। अब एकछिनमा उठेर खाना खान्छु, खाना खाएपछि यताउति सफा गर्छु, मप लाउँछु। 12:30 1 बज्न आँटिसक्यो। आजकल त कस्तो खाना खान पनि त्यति इन्ट्रेस्ट हुँदैन भन्दा पनि खाना खान त्यस्तो मन नलागेको भन्नु कि के भन्नु, अब टाइम हुन्छ नि, त्यस्तो छैन क्या, ठ्याक्कै यति बेला खानुपर्ने भन्ने छैन।
मम्मीको फेभरेट गीत घरि यता आऊ।
जब खान्छु खाएपछि चाहिँ फेरि डेन्जर खान्छु, थप्पी थप्पी कम कि कम, आया त्यस्तै हो ल। त्यही हो, फेरि म मोबाइल चार्जमा हाल्दै भ्लग कन्टिन्यू गर्छु। अब कति बेला भोक लाग्छ अनि म खाना खान जान्छु। ओके।
मम्मीको फेभरेट घरि यता आऊ घरि उता जा वाला गीत।
अनि ओह आमामामा एक्कासी बोल्न आँटेको फ्ल्यास लाइट पनि झ्याप्पै बलिदिएर भने, किनकि अलिक अँध्यारो अँध्यारो छ क्या आजको वेदरै त्यस्तै छ नि त, पानी पर्ला पर्ला जस्तो, घामसाम केही पनि छैन। मैले यहाँ लाइट पनि बालेको छुइनँ, एकैचोटि फ्ल्यास लाइट बलिदिएर भने। मैले के भन्न लागेको थिएँ भन्दाखेरि यो बेडको यहाँ चेन्ज भएको छ क्या मेरो बेड। हिजो भाइ आउनु भएको थियो नि, हो ऊ भाइसँग बेड चेन्ज गरेको छौँ। मैले चाहिँ सोचेको चाहिँ यो बेडहरू सबै खोलेर अनि सार्ने होला भनेर, तर भाइले चाहिँ सोचेको छ नखोलिकन यतिकै सार्ने भनेर, तर कति गाह्रो भयो नि हामीलाई। तर मैले भिडियो सिडियो हिजो केही पनि बनाइनँ, किनकि मैले हिजो भ्लगै बनाइनँ, अस्तिको स्टक थियो नि त, त्यही भएर अब आजको भोलि नै हाल्ने भनेर हिजो चाहिँ मैले भ्लग बनाएको छुइनँ। अब ल हेर्नु है त मैले कहाँबाट कहाँ सारेको छु भन्दाखेरि, पहिला यो बेड हाम्रो यता थियो, अनि उतापट्टि हामीले त्यो हामी अब चारजना भएपछि त्यो यसरी ठाडो सुत्नलाई हामीलाई ठाउँ पुग्दैन, किन हामी यसरी सुत्छौँ तेर्सो परेर। अनि पहिला चाहिँ यो हेडबोर्ड छ नि, यो चाहिँ यता साइडमा थियो भने अब चाहिँ हाम्रो उता साइडमा, किन यो साइडमा राख्दाखेरि चाहिँ यहाँनिर यो ठ्याक्कै झ्याल पनि यहीँ उसमा पर्ने रहेछ क्या, टाउकोमै पऱ्यो होइन। अनि बच्चाहरूलाई त्यो हावाले हान्छ नि त नि, कहिले काहीँ त झ्याल खुला राख्नुपर्छ गर्मी भयो भने, अनि त्यो पनि भयो। अनि पर्दा छोटो छ क्या, यो छोटो भएको कारणले गर्दाखेरि यस्तो गरेर सब मुखमा हावाले फाल्ने सब मुखमा आउने क्या, अनि त्यस्तो भएर मलाई मन परेन। अनि फेरि हामीले चेन्ज गरेको, अनि फेरि बेड यता छ अहिले, त्यही देखाउन लागेको। अब म चाहिँ खाना खान जान लागेको होइन, खाना खान अब त्यो किचन उता छ, ऊ डर खोकेर न डर लाग्छ अरे, अनि मेरो पछि पछि आउने अरे। ल यता म त खाना खानतिर लागेँ। आज खाना यही हिजोको बासी भात थियो, अनि त्यो बहिनीले बिहान भुटेको थियो। कुकरको खाना त जस्ताको जस्तै छ, जस्ताको जस्तै भन्नाले अलिअलि चाहिँ युज भएको छ, त्यति साह्रो युज भएको छैन। यो हिजोको बासी भात भुटेको तताएको, यो पम्किन र पोट्याटो, यो हिजो रातिको अचार थियो, अनि यो दाल। अब खाना खानुपर्छ ल।
मम्मी, मलाई त्यस्तै ब्याग चाहियो, पर्पलवाला।
उसको चाहिँ गीत नै ब्याग बोतल ब्याग बोतल
त्यस्तै ब्याग चाहियो मलाई।
ब्याग बोतल भन्दै गीत गाउँदै नाच्छ नि एकचोटि नि, नाच्नु त। ल अब खाना खाएर भेटौँ ल। ल आमा सुतेको मजाले सुतेको सुतेको भएछ है साथीहरू। म त सुतिरहेको थिएँ क्या नि, हेजीले कस्तो मम्मी भने जस्तो सुनेर गएर ढोका खोलेको त होइन रहेछ। अनि उनीहरूको बसको त्यो दाइले कल गरेको, आफै आउन सक्छ उसलाई झारिदिनु ल भनेर भनेको। अनि के नाम भन्दै थियो, रामोस राई भनेको, ल ल चाहिँ भन्नुभएको छ। अब आउँछ होला हेजी आफै। अनि म हिजो आएपछि सोध्छु ल हेजीलाई कस्तो भयो के भयो first day of new school भनेर ल सोध्छु है त आएपछि।
मम्मी, भोलि चाहिँ मेरो अब फर्स्ट डे हो।
भोलि तिम्रो उसलाई स्कुल जान मन लागेर चाहिँ भोलि चाहिँ म स्कुल जान्छु ल भनेर भन्दैछ। अब let's see के हुन्छ, उसको बिरामीले के भन्छ अरे क्या। हेलो बोय, रोएन? फ्रेन्ड भयो, न्यू फ्रेन्ड कस्तो भयो, डर लाग्यो?
लागेन।
अनि टिचर कस्तो हुनुहुँदो रहेछ? सेम टिचरले, एउटै टिचरले पढाउनु हुने कि डिफ्रेन्ट डिफ्रेन्ट?
एउटै। होमवर्क छ?
एउटै? ए फेरि एउटै टिचरमा पढेछस्। हेजी आइसकेछ, मैले सोचिरहेको थिएँ दाइले चाहिँ आइपुग्नु लाग्यो भन्दै हुनुहुन्थ्यो, त्यही भएर आइसकेको रहेछ।
इन्ट्रोडक्सन
हो इन्ट्रोडक्सन दियो? तिमी दिदीहरूलाई भेट्यौ? ए भेटेन, तिमीहरूको ब्लगै छुट्टै रे। उसको दिदी हाम्रो भान्जा भान्जी भए पनि तर भेटेन छ, किनकि ब्लगै छुट्टै भन्दै हुनुहुन्छ दिदीले, त्यही भएर होला।
बिरालो मम्मी, चार्ज नै हुँदैन त। अब यस्तै घट्दै घट्दै जान्छ यहाँ हेर्नु त, अहिले 15 जान्छ, अब फेरि घट्दै घट्दै जान्छ।
हेजीलाई भोक लाग्यो अरे, खुस्किसक्यो। हेजी म त हेबा तताइदिन्छु ल, हेबा तताइदिउँ?
त्यो के भुमेर आएको स्याउदिएर
हेबा तताइदिनु तताइदिनु?
के पढे आज छोरो?
खतम खतम। यो हेजी के हुन्छ थाहा छ? त्यो गेम खेल्छ होइन, त्यो गेममा उसले सक्दैन, उसको साथी होस् जोसुकै होस् उसले सक्दैन त्यहाँनिर होइन, ऊ हार्छ अनि यस्तो फ्रस्ट्रेसन बाहिर निकाल्छ, देख्नुभयो?
होइन,
यसको बानी त्यस्तो छ, नसकेपछि नखेल्ने कि त हारे पनि आफूले के गर्न सक्नु पर्यो, अग्री गर्न सक्नु पर्यो नि होइन। हार्छ हार्छ खेल्न सक्दैन अनि यस्तो फ्रस्ट्रेसन निकाल्छ बाहिर, जङ्गली जनावर जस्तै।
आफूले निकाल।
फेरि फेरि मुखला, फेरि मोबाइल राखिदिउँ, मोबाइल राखिदिउँ, गेममा सक्दैन अनि आमामामामा तेरो दे मलाई त तेरो, फेरि तेरो भन् त। हेबा त दाइ दाइ।
तुला अहिले आज किन नगएको र त्यसो भए? गोलु चुपचाप नि स्कुल जाने, हामी दुईजना चाहिँ।
म स्कुल त जाने भनिरहेको छु।
हामी दुईजना चाहिँ स्कुलै जाने।
ल कुरा के हो भन्दाखेरि भोलि हाम्रो दिदी माथि थिचोको दिदी चाहिँ दिदीको फ्लाइट छ भोलि, दिदी जानुहुन्छ भोलि युके, किनकि दिदी अस्ति पनि छुट्टीमा आउनुभएको हो, त्यही भएर अब भोलि चाहिँ अलिक लङ टर्मको लागि नै जाँदै हुनुहुन्छ। भोलि दिदीलाई बाई बाई गर्नुपर्ने दिन आइसक्यो। अब भोलि को को इमोसनल हुन्छ थाहा छैन, म त अफकोर्स हुन्छु होला, तर पनि म स्ट्रङ हुन्छु रे के, हेरौँ है त, let's see.
हामी दुईजना चाहिँ राई ड्रेस लगाएर स्कुल जान्छौँ, दादाले चाहिँ दौरा सुरुवाल लगाएर ड्रेस स्कुल जान्छ।
अनि उनीहरूको चाहिँ भोलि कल्चरल ड्रेसहरू लगाएर जानुपर्ने, भोलि के प्रोग्राम रहेछ क्या, हवन भन्ने होइन, अनि रहेछ। अनि हेजीले चाहिँ अनि बहिनी चाहिँ जाँदैन होला भनेर अनि त्यहाँ अघि नै त्यहाँ भन्न आइसक्यो, भोलि चाहिँ हामी स्कुल जान्छौँ है दुईजना चाहिँ भनेर। अनि अरू बेला चाहिँ गुलो अब यस्तो स्कुलहरू जाँदैन, अनि मैले कता कता बोकेर हिँड्छु, अनि हेजी मात्रै स्कुल जानुपर्छ नि त, त्यही भएर उसलाई अघि चिन्ता लागिसक्यो क्या। ल अब भोलि ल सकेसम्म भोलि पनि म भ्लग बनाउँछु क्या, दिदीलाई बिदा गरेको यताउति गरेको पनि भ्लग बनाउँछु ल, यदि म इमोसनल भइनँ भने रे के, ट्राई गर्छु म रे के।
को को हुन्छ भोलि मम्मी? मम्मी, भोलि एयरपोर्टमा को को
म त कस्तो मेरो म त यस्तो इमोसनल हुन्छु कि मेरो मन यति कोमल छ कि म एकछिनमै मेरो आँखाबाट आँसु झरिहाल्छ। मान्छे कोही रोएको देख्यो भने केही भइहाल्यो भने मेरो आँखाबाट आँसु तारारारा झरिहाल्छ।
हामीहरूलाई रेडी कसले
let's see भोलि के हुन्छ होला है त, भोलिको भ्लगमा हेर्नुपर्छ है त।
मम्मी, हामीहरूलाई रेडी कसले गरिदिन्छ।
ल है साथीहरू, पानी परेर थन्डरिङ लाइटनिङ के के भइरहेछ होइन, त्यही भएर बत्ती पनि गयो। प्रचण्डको एरियामा त बत्ती नजानु पर्ने अरे क्या, तर प्रचण्ड छैन नि, प्रचण्डको घर मात्र छ जलेको घर, त्यही भएर होला अरे क्या। न त ठुल्ठुलो मान्छेहरूको एरियामा त बत्ती नजानु पर्ने नि अरे क्या, त्यही हो।
मम्मी देखाउनु न मैले बनाएको खेलौना।
ल भन के के हो तिमी आफै ल।
यो नि यो खाप्सी, यो हेपा पकाउने, यो प्लेट, अनि यो नि यो छ नि यो रोटी बेल्ने, अनि यो के थियो, यो के थियो,
मेरो छोरीको ल खेल्ने कुराहरू केबाट बनाएको, केबाट बनेको?
यो अनि यो दुई क्लेबाट।
उसले क्लेबाट बनाएको अरे। उसले त्यहाँ खेल्ने कुराहरू उसले देखाउनु भनेर मैले जस्ट देखाइदिएको। ममा त कति पत्र पत्र गर्नु भनेर अबदेखि चाहिँ बच्चाहरू बोलेको यताउति गरेको पनि म ल्याउँछु ल। ओके,
अन्त मम्मीले राख्नुहुन्छ।
आज गुलु बाहिर निस्किनै पाएन नि, बाहिर निस्क्यो भए चटपटे मोमो खान पाइन्थ्यो, आज बाहिरै निस्किन पाएन। मैले त्यतिकै जिस्काइदिएको। यिनीहरूको बाबाले मलाई कराएको करे, त्यो बाहिरको धेरै खुवाउने होइन, धेरै खुवाउने होइन, किनकि गुलु बिरामी भइरहेछ नि त, त्यही भएर चक्लेट त्यो बाहिरको के के बरु के खान मन लाग्छ घरमा ल्याएर बनाएर खाने, त्यो बाहिर बाहिर खाएर हिँड्ने होइन। छोराछोरीले औषधि मात्र खाएको खाएकै छन्, महिनामा कतिचोटि बिदा हुन्छ, ए बिरामी हुन्छ, औषधि कतिचोटि खाएको, औषधि मात्र खाएको खाइ गर्ने हो तिनीहरूले भनेर मलाई कराएको करेको छ। भगवान्, म के गरौँ, म के गरौँ। आज नि बाहिर निस्किने प्लान चाहिँ थियो, तर पानी पऱ्यो, त्यही भएर हामी निस्किन सकेन। बाहिर निस्केपछि त त्यही हो, तर पारा चाहिँ यसरी चलिरहेछ चलिरहेछ, के गर्नु, औषधि मात्र खाएको खाइ भइस हौ। ल अब हामी चाहिँ खाजा खानु लागेको। भुटी मामी आउनु बित्तिकै ल्याङ ल्याङ गरेर। त्यो मेरो छोराछोरीको ज्यान मात्र नलागेको हो, खुवाइ त दामी छ क्या। हेर्नु यहाँ उसले त्यहाँको एक बटुको खाइसक्यो, अनि बुनिको पनि उसकोमा खनाउँदै छ क्या। अनि त्यसपछि यहाँ चिया पनि खाँदैछ हो। यहाँनिर पप पनि थियो, बिहान 5-6 वटा पप त थियो, त्यो पनि खाइसक्यो। अझै अनि यो खाप्से छ नि, खाप्से यहाँ पनि यत्रो छ नि, सकिन्छ भनेर हतार हतार उता एउटा लगेर राखिसक्यो त्यहाँ उसको प्लास्टिकमा, देख्नुभयो। नखाने त होइन, खोइ खाएको कहाँ जान्छ त होइन, तर त्यही राम्रो, खाएर मोटाउनु भन्दा बरु हराएकै राम्रो। भोलि स्कुल जानु कति एक्साइटेड? भेरी भेरी भन न, Excited.
Baby.
तिम्रो टिचरको नाम के हो रे?
I don't know.
I don't know हो टिचरको नाम। ल गुलुको टिचरको नाम चाहिँ I don't know.
No. No.
आलु हो कि यो सुठनी हो? ल हेर्नु त यहाँ कन्फ्युज। आमामामा के साह्रो कराएको गाडी। ल हामी चाहिँ बाहिर निस्केको, यहाँनिर सुठनी लान आँटेको। सुठनी भन्नाले स्विट पोट्याटो। सबैजना टोपी लगाएर छन्, चिसो चिसो। यो पनि टोपी, यो पनि टोपी, मी अल्सो टोपी।
तिमीले लानु।
जाडो।
पोटाटो, सुट पोटाटो है, हजुर आउनुहोस्।
हामी त बाहिर गएर पनि रुम आइसक्यौँ। अब यहाँ के काम छ भन्दाखेरि मेरो हेजीहरूको चाहिँ भोलि कल्चरल ड्रेस लगाएर जानुपर्ने रे स्कुलमा। आफूले युज नगर्ने, धेरै युज नहुने, अब गर्मी महिना आयो जाडो महिना घर सबै म त्यसरी यहाँ राख्छु क्या। अनि त्यही भएर अब यहाँ म खोज्छु, गुलुको राई ड्रेस खोज्नु पऱ्यो, हेजीको दौरा सुरुवाल खोजेर भोलि लाएर पठाउनु पर्यो।
यो मम्मी।
ल एउटा कुरा सुन्नु है त, हेजी गुलुको चाहिँ भोलि प्रोग्राम छ होइन, हवन रहेछ। किनकि उनीहरूको स्कुल स्टार्टिङ भएको नि त, त्यही भएर हवन गर्दो रहेछ क्या। अनि उनीहरूले चाहिँ हनी भयो हनी, घी भयो घी, अनि के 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 रहेछ क्या, त्यो ज्यागरीहरू भन्छ नि, हो त्यस्तो त्यस्तोहरू लानुपर्ने रहेछ होइन, जे चाहिँ त्यही लानुपर्ने रहेछ। अनि अब मैले चाहिँ अघि यिनीहरूलाई माथि उसबाट मार्टबाट हनी ल्याइदिएको छु क्या। अनि केमा पठाउने केमा पठाउने कस्तो आइडिया भएन। अनि मैले यहाँ उता दिदीलाई पनि सोध्दैछु क्या, थेचुको दिदीलाई, किनकि दिदीलाई त अलिक आइडियाहरू हुन्छ नि त। अनि पछि मैले केमा लाने कस्तो टेन्सन भएर थियो, केमा पठाउनु होला भनेर। अनि पछि मैले अनि दिदीले एउटा सानो सानो प्लास्टिकमा हालेर पठाउँदा नि हुन्छ, टाँसेर यसो झन्, अनि क्लेको प्लास्टिक रहेछ क्या। अनि मैले सोचेँ ए ल ठ्याक्कै यसको त ठ्याक्कै यसको माथिको पनि लाग्छ नि त, ट्याप ट्याप लाग्छ नि, मजाले टाइट पनि हुन्छ नि त। अनि मैले चाहिँ सोचेँ यो यसमा गर्नुपर्छ क्यारे भनेर। अनि दिदीलाई सोधेको, दिदीले नि अँ हुन्छ। मैले चाहिँ दिदीलाई यो पखालेर यसमा गरिदिउँ भनेर भनेको, अँ हुन्छ भनेर भन्नुभयो दिदीले चाहिँ। अनि मैले हेजीलाई ल हेजी यसमै लाने भएपछि तिम्रो अब भोलि यसमै लैजाऊ, म यो धोइदिन्छु अनि यहाँ ट्याप्प पारेर लानुपर्छ, पोखिँदैन पनि भनेर भनेको। हेजीले के अरे थाहा छ, कति हँसाउँछ यो हेजी, ठुलो मान्छे जस्तै गरेर बोल्छ क्या, के हामी यत्तिको गरिब छौँ र यसमा लानुको लागि यत्तिको गरिब छौँ र हामी रे क्या। यसको कुरा सुन्यो भने त अब यो दुइटा बट्टामा पठाउनु भयो, एउटामा गुलुलाई एउटामा हेजीलाई पठाउँछ। अब यो बट्टामा पठाउँछ, बट्टा रिटर्न।
बट्टामा।
ल ल तिमीलाई पिङ्ने हो। ल okay guys, now we are gonna eat rice. We bring के हो यो म्याङ्गो पिकल फ्रम मार्ट। आज गन्द्रुक छ, गन्द्रुक पनि खानुपर्छ समटाइम्स।
यो खाना चाहिँ बिहानकै हो। आमामा खाना खान लागेको।
तर बोल्न
Without chilli Hepa is not going inside.
म नचाहिने ब्रस छ।
खाना खाएँ।
तिमीहरूले सिल्याङ नगरी खाने हामीलाई।
अचार,
म पनि खाने क्या।
यो अचार त तित्री जस्तो छ, पाउँ जस्तै। यहाँ चाहिँ त हेरौँ, हिजोको हात यस्तो भयो।
तिमीहरूको चाहिँ पानी चाहिँ अचार जराउनु चाहिँ अचार खान्छ।
यो बच्चाहरू भएपछि के के चकचक चकचक आउने नि बच्चाहरूलाई।
चकचक हो खेलेको नि।
ए खेलेको पो अरे। क्लिनिकले लगाएछ हातभरि गएन चाहिँ क्या, त्यो पनि ब्ल्याक कलरको। खाना खाएर भेट्नुपर्छ, जे जे भए पनि बेलुका भात नखाऊँ भनेको, अब आज त खाइहाल्यौँ। ओके ल, म चाहिँ यहाँ फेस मास्क लाउन आँटेको ल।
मम्मी मलाई नि लगाइदिनु, मम्मी मलाई नि लगाइदिनु।
यो बहिनीको, मेरो चाहिँ होइन ल, म त यस्तो किन्दिनँ। ए हेजीले पनि लाउनु खोजेर तिमीलाई चाहिँ भोलि पर्सि ब्ल्याक मास्क ल्याएर लगाइदिन्छ नि त्यो तान्नेवाला। यो भ्लगमा मलाई मान्छे अरू अरूको भ्लग हेर्दाखेरि चाहिँ कस्तो एनर्जी आउँछ, म पनि अब यस्तो गर्छु यस्तो बोल्छु भनेर
अब म अन्डा बनाउँछु, अन्डा खानुहुन्छ।
मलाई मसाज गरिदिनु न टाउको, टाउको मसाज।
है। फेरि आफूले भ्लग गर्नु कति अल्छी लागेको हौ, दिनभरि सुत्ने के भएको यार म चाहिँ अब। तर अब नसुतिने केही कामै छैन, के गर्नु त दिनभरि। क्यामेरा अन गर्दा चाहिँ केही बोल्न आउँदैन, अनि क्यामेरा अफ गरेपछि अब आफूले एडिट गर्ने बेलामा हेर्छु नि, अनि पछि सम्झिन्छु। त्यति बेला चाहिँ यस्तो यस्तो भन्नुपर्ने रहेछ, यस्तो यस्तो बोल्नुपर्ने रहेछ जस्तो आफूलाई फिल हुन्छ क्या त्यस्तो। अँ काट्छु। एजीहरूको चाहिँ मैले भोलिको लागि त्यो कल्चरल ड्रेस पनि अघि ट्राई पनि गराइसकेँ, त्यहाँ ह्याङ्गरमा झुन्डाएर छु। भोलि हामी एयरपोर्ट जान्छौँ।
दिदीले
मलाई चाहिँ लगाएपछि पोल्छ क्या, के भएको, बहिनीलाई चाहिँ पोल्दैन नि, मलाई चाहिँ पोल्छ। अब म चाहिँ यहाँनिर हेजी गुलुको कपीमा कभर हालिदिनु लागेको। उनीहरूको त बुकमा मात्रै होइन, कपी पनि यसरी कभर हुने रहेछ क्या। यसरी कपीहरू यो कलर वाइज छ नि त नि, कुन सब्जेक्टमा कुन कलर हाल्ने भनेर हुँदो रहेछ क्या। अब जुन टिचर हुन्छ क्लास टिचर एड गर्नुहुने रहेछ उहाँ टिचरले चाहिँ हामीलाई, अनि त्यहाँनिर पठाउनु भएको थियो यसमा यो यसमा यो भनेर। अब त्यही अनुसारले यहाँ कभर हाल्छु है त। ल ल गुलुले मलाई हेल्प गर्दैछ क्या कपीमा कभर लाउन। हेजीको चाहिँ लगाइदिइसक्यो अघि नै, गुलुको चाहिँ लाउँदैछु। गुलुले नै मलाई हेल्प गर्दैछ। गुलुले पनि गुलुले लगाएको, यसमा पनि गुलुले लगाएको नि, अब त्यसमा पनि लाउँदैछ। ल त्यो सानो मान्छे चाहिँ कसरी पढ्ने यत्रो बुकहरू? सानो मान्छे
त्यही पनि आठवटा छ, आठ।
आठवटा छ। आमामामा। ल बुकमा कभर हालेर मात्र नहुने, यसरी स्टिकर पनि तान्नुपर्ने रे। ल एउटा एउटा गरेर यहाँ, अनि यहाँ बहिनीले चाहिँ नाम लेखिदिँदैछ।
यो मेरो हो मम्मी।
मेरो ह्यान्डराइटिङ चाहिँ अलिक राम्रो छैन त्यही भएर। त्यसमा यहाँ मैले फेस पनि वास गर्न भ्याएको छैन, बहिनीले अघि मभन्दा पछाडि लाएर पनि फेस वास गरिसक्यो, मैले त अझ गरेन। म चाहिँ अब म गर्न जान्छु Face wash.
क्लास कति रे गुलु?
UA1
Oh my God.
UKG छ क्लास
Section.
C.
Sexy.
ल फाइनली सक्यो। अझै चाहिँ कपीहरू यत्तिकै राख्ने, किनभने त्यो पेनले लेखेको हुन्छ नि त्यो सबै मेटिँदो रहेछ नि, सुकोस् न रातभरि भनेर यत्तिकै राखेको।
GROQ।
ल ओ my God, यस्तो फ्ल्यास बल्छ। ल यो ट्युबलाइट चाहिँ मारेको, अर्को चाहिँ बलिरहेको छ, यो अर्को लाइट चाहिँ डिम डिम छ, त्यही भएर फ्ल्यास लाइट अटोमेटिकली फ्ल्यास लाइट बल्यो होइन।
यार मेरो भाइपट्टि अहिलेसम्म त्यही छ।
अनि भेजी चाहिँ सुतिसकेको छ। ए कति डर फुक्छ, कति डर फुक्छ होइन, ब्ल्याङ्केटले गमगम मुख छोपेर सुतेको पुरै पसिना पसिना भएर रहेछ क्या, त्यस्तो रहेछ। ल अब भ्लग इन गर्ने बेला भयो, नक्कल पनि पारियो अलिअलि, अब सुतिन्छ, भ्लग इन गर्नुपर्छ। यिनीहरूको ट्याब चाहिँ मैले दराजमा राखेको छु, त्यही भएर यति छिटो सुतेको, नत्र यो हेजी यति छिटो सुत्ने मान्छे हो। अब ट्याब एकैचोटि स्याटरडे भनेको थियो, अब पर्सि फ्राइडे बिदा भयो भने त भोलि निकालिदिन्छु होला, त्यो एउटा काम ठाडो पारेर सुत्ने बसिरहेको छ। ल अब म भ्लग इन गर्छु। Okay bye bye, good night, have a sweet dream and thank you for watching our videos. Thank you for supporting to us. Please do like in our videos. Okay, don't forget to like. Okay, bye bye, good night, have a sweet dream, see you tomorrow.
Don't forget to like, don't forget to like भनेको लाइक नगर भनेको।
Wow. Okay, bye bye, good night.